नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल, नागरिक सवाल, नागरिक सवाल।
स्वागत एवं नमस्कार छ आदरणीय श्रोता, नागरिक सवालबाट म नारायण औषधि, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी र राजेशजीले। नागरिक सवालमा आज मैले सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसदहरूसँग कुराकानी गर्नेछु। नेपाली काङ्ग्रेसका सांसद कर्ण थापा र नेकपा एमालेका सांसद लिलाधर भट्टसँग मैले कुराकानी गर्नेछु। त्योभन्दा अगाडि भने धनगढीमै रहेको मालिका अक्सिजन ग्यास उद्योगका सञ्चालकसँग मैले कुराकानी गर्नेछु र त्यसपछि भने जुन पछिल्लो पटक नेकपा एमालेको केन्द्रीय कमिटी, स्थायी कमिटीको निर्णयले सुदूरपश्चिम प्रदेशमा त्रिलोचन भट्टलाई दिएको समर्थन फिर्ता गर्ने निर्णय गरेको छ र सांसदहरूलाई, मन्त्रीहरू जो सरकारमा रहेका छन् नेकपा एमालेको तर्फबाट, उहाँहरूलाई फिर्ता बोलाएको छ अवस्था छ। त्यसपछि अब सुदूरपश्चिम प्रदेशमा पनि सरकार परिवर्तन हुने प्रबल सम्भावना अब नेकपा एमाले समर्थन फिर्ता लिने बित्तिकै त्रिलोचन भट्ट सरकारको बहिर्गमन हुने देखिएको छ। यो विषयमा कुराकानी गर्नेछु म। सबभन्दा पहिले भने म मालिका अक्सिजन ग्यासका सञ्चालकसँग कुराकानी गर्न गइराखेको छु। उहाँलाई म टेलिफोन सम्पर्कमा जोड्न गइराखेको छु। मालिका अक्सिजन ग्यास सुदूरपश्चिमको धनगढीमा रहेको एकमात्र अक्सिजन ग्यास उद्योग हो र सो उद्योगमा मनपरी रूपमा सिलिन्डरको, अक्सिजन ग्यासको पैसा लिएको भनेर सर्वसाधारणले, जसले त्यहाँ अक्सिजन ग्यास लिन गएका छन्, उहाँहरूले गुनासो गर्नुभएको छ र सो गुनासोको विषयमा हामीले समाचारहरू पनि बनाएका थियौँ। हामीसँग कुराकानी गर्नको लागि अक्सिजन ग्यास, मालिका अक्सिजन ग्यास उद्योगका सञ्चालक हिक्मत शाही, मैले माफ, के अरे, एउटा कुरा सोध्न चाहे, तपाईँ हिक्मत शाह कि शाही हजुर? माफ गर्नुहोला, मैले शाही भने, हिक्मत शाह जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
धन्यवाद यहाँलाई।
यहाँले चाहिँ अक्सिजन ग्यास उद्योग सञ्चालन गरिराख्नु भएको छ धनगढीको वडा नम्बर 2 मा, तर केही दिन यतादेखि अक्सिजनको मूल्य अलि अस्वाभाविक रूपमा बढी लिनुभयो भनेर चाहिँ गुनासोहरू आएका थिए। अहिले चाहिँ के छ, त्यसमा केही परिवर्तन गर्नुभयो यहाँले? हजुर, हजुर।
केही दिन अलिकति चाहिँ बजारमा अलिकति केही कुराहरू आयो। त्यो मैले क्लियर गर्नै पर्छ। पहिलो कुरा त म यो 35-36 दिनदेखि कोरोना पोजिटिभ हुनाले घरमै छु। म बोल्न पनि दम फुलिरहेको छ, बोल्न पनि त्यति सकिरहेको छैन।
हजुर।
यो बिचमा कोरोनाबाट जो जति नेपालमा हाम्रो सुदूरपश्चिममा क्षति भयो, जो बित्नुभयो, उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ। र रह्यो कुरा हाम्रो प्रश्न, एउटा कुरा क्लियर के गरौँ भनेपछि यो छोटकरीमा भन्दाखेरि यो रेटको बारेमा चाहिँ के हो त भन्दाखेरि म 35-36 दिनदेखि उपचारमै थिएँ कोरोनाको, होइन? बिचमा प्लान्टमा समस्या आएछ। त्यसमा टोटल सबै अधिकार जिम्मा मैले एउटा नरेश शाह भन्ने जिएम छ, उसलाई दिएको थिएँ। अनि त्यो प्लान्टमा समस्या जस्तै एक घन्टामा 10वटा मिनिमम पनि निकाल्नु पर्नेमा 2 घन्टामा 10वटा पनि ननिकाल्ने अवस्था आएछ। त्यो वास्तविक बुझ्दाखेरि मैले। अनि उनीहरूले चाहिँ आफै चाहिँ सल्लाह गरेर के गर्ने त, या त यो बन्द गर्नु पर्यो, बन्द गर्नु पर्यो या चाहिँ यसको चाहिँ अलिकति प्राइस चाहिँ मेन्टेन गर्नु पर्यो भन्ने कुरा सल्लाह दुई तिनजनाको त्यतिखेर काम गर्ने केटाहरूको भएछ र अनि प्रशासनमा पनि त्यो कुरो भएछ। यो अवस्था हाम्रो यो आयो, हामीले यो बन्द गर्नुपर्ने भयो। बन्द गर्नुपर्ने भयो, यो उसमा चलाउन सकिँदैन। यो हामीले घरबाट बिजुली तलब सलब अरूभन्दा पनि बिजुली मात्रै घरबाट तिर्नुपर्ने अवस्था आयो, बन्द गर्नुपर्ने भन्दाखेरि प्रशासनले चाहिँ अनि त्यस्तो गर्दै नगर, बन्द गर्दा तिमीहरूमाथि कारबाही नै हुन्छ, बन्द गर्नै मिल्दैन भन्ने कुरा आएपछि अब के गर्ने त, धेरै गाह्रो भयो भनेर अब अलिकति केही प्राइस चाहिँ हेरफेर गर्ने कि भन्ने सल्लाह भएको रहेछ। त्यो मैले अहिले बुझ्दाखेरि भएको रहेछ। अनि पछिले मैले दोस्रो दिनमा चाहिँ थाहा पाएँ त्यो कुरो, होइन? बिडिओ साहबहरू आएर सबै बुझेर अब यो बढाउने काम नगर्नु, भन्ने कुरा पनि लिखित मौखिक सब भएर अहिलेलाई चाहिँ त्यो सबै रेटहरू पनि बढेको छैन। यही कुरा यहाँहरूलाई जानकारी गराउँछु।
अहिले अब 47 लिटरको अक्सिजन सिलिन्डरको कति पर्छ?
होइन, यस्तो छ, यो हाम्रो
हवस्, यो जानकारीको लागि हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद छ र तपाईँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ।
हस् हस् हो, thank you. यो कुराहरू मेरो कुरा क्लियर अलिकति राख्न तपाईँले मौका दिनुभयो। दिनेश एफएमप्रति विशेष विशेष आभारी छु र तपाईँप्रति पनि आभारी छु। यो कुरा हुँदै होइन र यो हुनेवाला पनि छैन। समस्या कहाँनिर आएको भने एकै मिनटमा मैले डिमान्ड एन्ड सप्लाईको कुरा हो होइन। मसँग सप्लाई कम छ, दिनको चाहिँ अब मलाई 150 सिलिन्डर निकाल्नुपर्ने मेरो क्षमता हो होइन। अहिले पनि बिग्रिरहेछ। अहिले पनि तपाईँ त्यहाँ जानुहुन्छ भने अहिले त्यो बनाइरहेछ। मैले इन्डियाबाट दिल्लीबाट स्पेसल अफरमा चाहिँ तिमीलाई सुविधा दिन्छु भनेर गाडी रिजर्भ गरेर त्यसरी इन्जिनियर ल्याएर बनाइरहेको छु होइन। त्यो उत्पादनै छैन कि अहिले चाहिँ एकदम चाहिँ त्यो समस्या आएर प्लान्टमा। त्यसैले चाहिँ त्यो सप्लाई मैले गर्न कम सकेँ, डिमान्ड बढी भयो। सबैले आएका जतिले सबैले पाउनु भएन होला, नपाउनेहरूले अलिकति रिसाउनु स्वाभाविक हो। उहाँहरूको रिस कुण्ठा हुनु अलिकति चाहिँ त्यसमा म अन्यथामा लिँदैन। यदि हामीबाट केही त्यस्तो गल्ती भएको भएपछि क्षमा पनि सबै सरकारवालालाई क्षमा पनि माग्न चाहन्छौँ। र यो रेट चाहिँ बढेको पनि छैन र बढ्नेवाला पनि छैन। यदि बढेको र त्यो कतैबाट केही प्रमाणित भएछ भनेपछि अथवा अर्को पटक गुनासो आएछ भने त्यसको लागि म कुनै पनि सजाय भोग्न तयार छु भन्दै पुनः दिनेश एफएमलाई विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, नमस्कार नमस्कार, धन्यवाद।
नमस्कार, नमस्कार।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो मालिका अक्सिजन ग्यास उद्योगका सञ्चालक हिक्मत शाह। उहाँसँग मैले कुराकानी गर्दाखेरि अक्सिजन ग्यासको मूल्य अहिले चाहिँ नबढेको भनेर चाहिँ भन्नुभएको छ र केही दिन आफूहरू सबै बिरामी भएको अवस्थामा त्यो परिस्थितिमा मूल्य लिएको हुन सक्ने भनेर उहाँले चाहिँ बताउनु भएको छ। अब भने म राजनीतिक कुराकानीतर्फ जान चाहन्छु। सुदूरपश्चिम प्रदेशमा एमालेद्वारा सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता भएको छ। नेकपा एमाले सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै आफ्ना सांसदहरू जो मन्त्रीमा हुनुहुन्छ, दुईजना सांसद अहिले नेकपा एमालेको तर्फबाट सरकारमा छन्। आन्तरिक मामिला मन्त्री प्रकाश बहादुर शाह, सामाजिक विकास मन्त्री कृष्णराज सुवेदी, दुईजना मन्त्री छन् प्रदेश सरकारमा एमालेको तर्फबाट र उहाँहरूलाई एमालेको केन्द्रीय कमिटीको निर्णयले, स्थायी कमिटीको निर्णयले फिर्ता आउन निर्णय गरेको हो, निर्देशन दिएको छ। सो विषयमा म सर्वप्रथम नेकपा एमालेकै सांसद लिलाधर भट्टलाई टेलिफोन सम्पर्कमा म जोड्न गइराखेको छु र त्यसपछि नेपाली काङ्ग्रेसका सांसदसँग कुराकानी गर्नेछु र हामी त्यसपछि तपाईँहरूका टेलिफोन कल पनि लिनेछौँ। मैले 091410216मा तपाईँहरूका फोनहरू
अत्यावश्यक काममा जानै पर्ने भएमा नाक मुख राम्रोसँग छोप्ने गरी मास्क लगाऊ।
लिनेछु। मैले माननीय लिलाधर भट्टलाई म जोड्दैछु टेलिफोन सम्पर्कमा।
भीडभाडबाट टाढा रहौं। साबुन पानी वा सेनिटाइजरले नियमित हात सफा गरौँ।
हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठक, स्थायी कमिटीको बैठकले माओवादी केन्द्रको तर्फबाट मुख्यमन्त्री बनेका त्रिलोचन भट्टलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ र सोही विषयमा कुराकानी गर्नको लागि हामीसँग माननीय सांसद लिलाधर भट्ट जोडिनु भएको छ। माननीयज्यू, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते नमस्ते।
अब यो चाहिँ नेकपा एमालेको स्थायी कमिटीको बैठकको निर्णय जुन प्रदेश कमिटीले पनि यो सिफारिस गरेको रहेछ निर्णय, प्रदेशलाई यो सरकारलाई दिएको समर्थन फिर्ता गर्ने भनेर, सोको अनुमोदन भयो हिजो। अब चाहिँ तपाईँहरू एमाले पार्टी सरकारबाट बाहिरन्छ त?
त्यो पार्टीको आधिकारिक निर्णय हिजो भइसकेको छ। त्यसै अनुसारले अब पार्टीले सरकारबाट बाहिर गर्ने निर्णय हुन्छ।
अब मन्त्रीजीहरू दुईजना हुनुहुन्छ, आजसम्म फिर्ता आउँछन् कि के हुन्छ?
तीनजना छन्, दुईजना होइन, तीनजना छन्। तीनजनाले अब आउनुपर्ने हुन्छ पार्टीको निर्देशन मान्दाखेरि।
तीनजना हुनुहुन्छ, मैले योभन्दा अगाडि दुईजना भनेको थिएँ, त्यसको लागि म क्षमा प्रार्थी छु। तीनजना मन्त्री हुनुहुन्छ। यो अलिकति तपाईँहरूको पार्टीमा यो दुई धार पनि देखिएको छ, त्यसको असर त पर्दैन कै?
अब पर्नु पर्दैन भन्ने नै हो पार्टीमा। अहिलेको रूपमा पार्टीले गरेको निर्णय भनेको अब त्यसलाई सबैले पार्टीहरूले मान्नुपर्छ नै भन्ने हो। अब यसको कुरा त अब एक दुई दिनभित्रै क्लियर हुन्छ।
केन्द्रीय जुन चाहिँ स्थायी कमिटीको बैठकमा भएको निर्णय त आज या भोलि त्यसमा विलम्ब गर्ने पर्ने त कुनै कारणै नहोला नि, आज त थाहा भइहाल्छ होला नि।
त्यो त 24 घन्टा भनेर हिजो नै सोधेको छ। आज बेलुकासम्मलाई उहाँहरूले अहिलेको दिएको समर्थन फिर्ता छ लिनुपर्छ भनेर पार्टीको निर्णय भएको छ, त्यसलाई मान्नुपर्छ उहाँहरूले।
अब यही समय त्यो निर्णय आइसकेपछिको अवधिमा तपाईँहरू अब सरकारमै भएका तपाईँहरूका साथीहरूसँग केही कुरा भएको छ?
छैन, यो त अब हामीले कुरा भन्दा पनि पार्टीको निर्देशन नै हो। पार्टीहरूले उहाँलाई चिठी, पार्टीले हाम्रो चिठी पठाइसक्यो होला, त्यही अनुसार उहाँहरूले गर्नुहुन्छ र त्यसपछि नेकपा एमालेको नेतृत्वमा सरकार बनाउन पहल सुरु हुन्छ।
अनि यो प्रदेशमा तपाईँहरू जति निर्वाचित हुनुहुन्छ त्यो एक ढिक्का रहँदैन भनेर पनि बाहिर चाहिँ आकलन गरिँदैछ, के हुन्छ त्यो स्थिति?
अब अहिले त हामीले रहन्छ भन्ने तरिकाले सोच्ने हो। अब रहन्छ कि रहँदैन भन्ने कुरा अब संसदीय दलको बैठक र त्यसपछिको सरकारमा जाने कुराहरूमा साथीहरूले आफ्नो धारणा के गर्छन् त्यसबाट मात्रै टुङ्गिन्छ। पार्टीको आन्तरिक जीवनमा केही समस्या हुँदाखेरि यो कुराहरू शङ्का उब्जनु स्वाभाविक पनि हो।
भनेपछि पार्टीको निर्देशन आज कार्यान्वयन हुनुपर्छ भन्ने हो।
त्यही हो पार्टीको निर्देशन। हामी पार्टीको सांसद भएको हुनाले, पार्टीको चुनाव चिन्हबाट लडेका सांसदहरू भएको हुनाले पार्टीको निर्णयलाई मान्नुपर्ने हाम्रो सबैको दायित्व हो र त्यसै हिसाबले मान्नुपर्छ भन्ने जस्तो लाग्छ।
अब हिजोसम्मको स्थिति हेर्दा त तपाईँहरू एकापट्टि 6 जना, अर्कोपट्टि अब बाँकी सबै हुनुहुन्थ्यो भन्ने आएको थियो। त्यही स्थिति कायम रह्यो भनेपछि त एमालेकै नेतृत्वमा अथवा एमालेसँग अन्य दल मिलेर सरकार नबनाउन सक्ने स्थिति होला नि।
त्यो पार्टीभित्रको आन्तरिक कुरामा कुनको पक्षतिर छ भन्ने कुरा थियो, तर पार्टीले नै निर्णय गरेर सरकारसँगको गठबन्धन जो थियो त्यो तोड्ने र अहिले आफ्नै नेतृत्वमा सरकार बनाउने भन्ने कुरा आइसकेपछि अहिले नै हामी यो पक्ष र त्यो पक्ष भन्न सक्दैनौँ।
अब एमाले आफ्नो नेतृत्वमा सरकार बनाउने पहल गर्छ?
गर्छ। सबभन्दा ठुलो दल भएको हुनाले नेकपा एमाले आफ्नो नेतृत्वमा सरकार बनाउनलाई पहल गर्छ।
तपाईँहरूलाई अब एमाले एक ढिक्का नै रह्यो भने दुईजना मात्रै आवश्यक हुन्छ?
दुईजना मात्रै आवश्यक हुन्छ।
दुईजना त राजपाको रहेछ।
त्यसको बारेमा अब पार्टी नेतृत्वले छलफल गर्छ, कोसित कोलिसन गभर्मेन्ट बनाउने, कुन पार्टीहरूसित सहमति गर्ने भन्ने कुराहरू त्यसपछि आउँछ।
मोटामोटी त अब प्रदेश सभाका सदस्यहरू बीच केही छलफलहरू भएको छ होला नि, के भएको छ?
होइन, यसको लागि त अब पार्टीले कुन पार्टीसँग गठबन्धन गर्ने र कसरी बहुमत पुगाउने भन्ने कुरा त पार्टीको सेन्ट्रलले नै निर्णय गर्छ।
यो जस्तो सरकारबाट फिर्ता तुरुन्तै भइहाल्ने कि नहुने भन्ने कुरा अब यो संसदीय दलले पनि केही गर्नुपर्छ?
अब पहिलो कुरा संसदीय दलले भन्दा पनि पार्टीले नै गर्ने हो, किनकि संसद दलले चाहेर मात्रै गठबन्धन भएको पनि होइन। अब पार्टीले गरे हुनाले संसद दलले पनि गएको हो र पार्टीको निर्णय नै आधिकारिक निर्णय हुन्छ र त्यसपछि संसद दलले गरिराख्नुपर्छ जस्तो लाग्दैन हामीलाई।
विधान त तपाईँहरूको पार्टीको विधान त केन्द्रीय कमिटीले गरेको निर्णय त स्वतः लागू होला नि त?
लागू हुन्छ।
हामी फिर्ता हुँदैनौँ भन्यो भने पनि त्यो भन्न नपाउने स्थिति। अब चाहिँ यो कुराले, यो निर्णयले त मुख्यमन्त्रीलाई पनि एउटा नैतिक दबाब परेको होला नि।
अब गठबन्धनमा भएको एउटा दलले समर्थन फिर्ता लिइसकेपछि त अब गठबन्धनमा त्यो बहुमत छैन र त्यो बहुमत नहुँदाखेरि उहाँले अब नैतिक रूपले नै उहाँले राजीनामा दिनुपर्ने हुन्छ।
आजसम्म तपाईँहरूले आफ्नो मन्त्रीहरूलाई फिर्ता बोलाउनुहुन्छ कि मुख्यमन्त्रीको राजीनामा माग्नुहुन्छ?
पहिले समर्थन फिर्ता लिने हो, त्यसपछि उहाँसँग त्यो बहुमत सिद्ध गर्नको लागि पनि कानुनी रूपले उहाँलाई टाइम दिन्छ। अब उहाँले एक महिनाभित्र बहुमत सिद्ध गर्ने हो कि या आफैले अब सिद्ध गर्न सक्दैन भने राजीनामा दिने हो, यो कुरा को मुख्यमन्त्रीलाई टाइम हुन्छ।
अहिले त अब तपाईँहरू सांसदहरू पनि आफ्नो निर्वाचन आफ्नो गृह जिल्लातिर हुनुहुन्छ। यो अवस्थामा अब तपाईँहरू आएर धनगढी त यो अधिवेशन अथवा प्रक्रियाहरूको थालनी गर्नुपर्ने होला नि।
त्यसरी पनि हाम्रो बजेट अधिवेशनभन्दा 15 दिन पहिला नै संसदको बैठक आह्वान गरिसक्नुपर्ने कानुनी व्यवस्था छ र 15 गतेसम्म संसदको बैठक बस्नुपर्छ भन्ने नियमित प्रक्रिया हो। अब सरकारले के निर्णय गर्छ त्यसमा पनि हामी हेरेर बसेका छौँ र हामीले व्यक्तिगत रूपमा र सांसदहरूले गर्ने कुराहरू पहल गर्छौँ हामी।
तीनजना मन्त्रीमध्ये कसैले पनि आफ्नो आधिकारिक त्यो भनाइ बाहिर सार्वजनिक गरेका छन्?
त्यो त सुन्नु पाइएको छैन।
अब यो चाहिँ महामारीकै बिचमा सरकार परिवर्तनतिर लाग्नुभयो प्रदेशमा पनि भनेर आरोप लाग्ला नि तपाईँहरूलाई फेरि।
अब त्यो त राजनीतिक परिस्थिति नै त्यस्तो भयो भने महामारीको बेला भन्ने कुरा होइन। अब महामारी व्यवस्थापन सरकारले गर्न सकेको काम सकेको छ कि छैन त्यही हिसाबले नै समर्थन फिर्ता गरेको हो। र समर्थन फिर्ता गरिसकेपछि त्यसपछि पनि हामीले सरकार बनाउने कुराहरू कानुनी रूपले पनि जान्छौँ हामी अहिले।
अब यो तपाईँहरूको फेरि फेरि सोधेँ मैले, विधान त केन्द्रीय कमिटीले सुदूरपश्चिमको मुख्यमन्त्रीलाई दिएको समर्थन फिर्ता लियो भने त्यो त स्वतः लागू होला नि।
लागू हुनुपर्छ।
त्यो लागू भएको स्वयं तपाईँको पार्टीका मन्त्री र मुख्यमन्त्रीले के गर्छन् भन्ने कुराबाट पनि थाहा हुन्छ।
अब मुख्यमन्त्रीको त भन्नु भएन, किनभने मुख्यमन्त्री अर्को पार्टीको भएको हुनाले मुख्यमन्त्रीले भन्दा पनि हाम्रो पार्टीकोबाट प्रतिनिधित्व गर्ने साथीहरूले पार्टीको निर्णयलाई मान्नुहुन्छ र पार्टीको निर्णय अनुसारले नयाँ सरकारको पहल कदमीमा लाग्नुहुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हिजो साँझ निर्णय भएको थियो र आज साँझसम्म तपाईँहरूको चाहिँ त्यो कुरा प्रश्न हुन्छ। त्यसो भए
त्यो 24 घन्टा भनेको छ, त्यही टाइम होला।
हवस्, कुराकानी गर्नको लागि समय दिनुभयो, यसको लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका प्रदेश सभा सदस्य लिलाधर भट्ट। नेकपा एमालेको स्थायी कमिटीको बैठकले हिजो साँझ माओवादी केन्द्रको तर्फबाट मुख्यमन्त्री बनेका त्रिलोचन भट्टलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै सुदूरपश्चिम प्रदेशमा को सरकारमा अब फेरबदल हुने हलचलै एकदमै त्यो प्रश्नैसँग सबैलाई थाहा हुने गरी अब चाहिँ सरकारबाट एमाले बहिर्गमन भइसकेको निर्णय गरिसकेको अवस्था छ। तर हामीले सरकारमै भएका मन्त्रीहरूको प्रतिक्रिया लिन भने उहाँहरूसँग बाँकी नै छ। आधिकारिक प्रतिक्रिया लिनको लागि उहाँहरू फोन पनि उठाउनुहुन्न, त्यही भएर उहाँहरूसँग कुराकानी गर्न सकेन। यसपछि म कुराकानी गर्नको लागि नेकपा नेपाली काङ्ग्रेसका माननीय सांसद कर्ण मल्ललाई जोड्न गइराखेको छु। उहाँ पनि गृह जिल्ला डडेलधुरा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु र त्यसपछि तपाईँहरूका लागि मैले 091 410 216 को हाम्रो टेलिफोन लाइन खुला गर्नेछौँ र यहाँहरूले फोन गर्न सक्नुहुनेछ।
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अति आवश्यक नभई घर बाहिर ननिस्कौँ।
माननीय कर्ण मल्ललाई म जोड्न गइराखेको छु नागरिक सवालमा।
अत्यावश्यक काममा जानुपर्ने भएमा नाक मुख राम्रोसँग छोपिने गरी मास्क लगाऊ।
नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक, लम्कीमा रहेको लम्की एफएम मोबाइल एप्लिकेसन र अनलाइनबाट एकसाथ सुन्न सक्नुहुनेछ।
घरबाट टाढा रहौँ। साबुन पानी वा सेनिटाइजरले नियमित हात सफा गरौँ। अन्य व्यक्तिबाट 2 मिटरको दूरी कायम गरौँ।
शनिबार बाहेक साताको 6 दिन यो कार्यक्रम प्रत्यक्ष रूपमा प्रशारण गर्ने गरेका छौँ हामीले र विविध विषयवस्तु, समसामयिक विषयवस्तुहरूमा बहस अथवा संवाद चलाउने गरेको छु मैले नागरिक सवालको माध्यमबाट।
कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बाहिर अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अति आवश्यक नभई घर बाहिर ननिस्कौँ।
यो यहाँहरूलाई जानकारी छ।
अति आवश्यक काममा
माननीय कर्ण मल्ललाई म जोडिराखेको छु, टेलिफोन गरिराखेको छु, फोन रिसिभ भइराखेको छैन।
तपाईँले डायल गर्नुभएको नम्बर कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the subscriber you have dialed did not answer.
उहाँको फोन पिकअप भएन, उठेन। म पुनः डायल गर्न चाहन्छु। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको उहाँले फोन कल ब्याक गर्नुभएको छ। पुनः उहाँलाई म जोड्ने प्रयास गर्न गइराखेको छु। सुदूरपश्चिम प्रदेश सभामा 52 सदस्य रहेका छन् अहिले।
अहिले कोरोनाको नयाँ भेरिएन्ट सहितको संक्रमण तीव्र गतिले बढिरहेकाले अति आवश्यक नभई घर बाहिर ननिस्कौँ।
मुख्यमन्त्री भट्टले अब 30 दिनभित्र प्रदेश सभामा विश्वासको मत लिनुपर्नेछ, नत्र भने पदबाट राजीनामा दिनुपर्ने अवस्था आइसकेको छ। हामीसँग कुराकानी गर्नको लागि नेपाली काङ्ग्रेसका सांसद कर्ण मल्ल जोडिनु भएको छ। मान्यज्यू, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
ठिक छ, तपाईँहरूलाई ठिक छ?
हजुर, ठिक छौँ हामी पनि। तपाईँहरू सबैको, हाम्रा श्रोताहरूको पनि हामी सुस्वास्थ्यको कामना गर्न चाहन्छौँ। र अब यो चाहिँ सुस्वास्थ्य त हाम्रो भइहाल्ला, राजनीतिको सुस्वास्थ्य चाहिँ अब बिग्रियो भन्ने भयो देशमा। प्रदेशमा पनि अब सरकार परिवर्तन हुने सम्भावना एकदमै देखियो। यो सम्भावनाका बीचमा नेपाली काङ्ग्रेसले चाहिँ अब के गर्छ, उसको भूमिका प्रतिपक्षमै बस्ने गरी चाहिँ मौन रहन्छ कि सरकारमा जानुपर्छ, सरकारको नेतृत्व नै लिने गरी चाहिँ काम गर्नुपर्छ, पहल गर्नुपर्छ भनेर तपाईँहरूका बीचमा अब संवाद हुन्छ, के हुन्छ, अहिलेसम्म के भइराखेको छ?
पहिलो कुरा यो अहिलेको असहज परिस्थितिमा, असामान्य परिस्थितिमा तपाईँ लगायत श्रोताहरू र समग्र मानव जातिलाई को जीवधनमा जुन सन्तासपूर्ण वातावरण आएको छ, योबाट सबैलाई मुक्ति मिलोस् भनेर म भगवान्सँग प्रार्थना गर्न चाहन्छु। दोस्रो, तपाईँले राजनीतिक रोगको कुरा गर्नुभयो। मैले पटक पटक तपाईँसँग संवाद गर्दाखेरि पनि यो अहिलेको जुन 74को निर्वाचन पश्चातका प्रदेशका सरकारका सञ्चालनका क्रियाकलापहरू र विशेषतः सङ्घीय सरकारको नेतृत्व गरिराख्नुभएका प्रधानमन्त्री केपी ओलीज्यूका क्रियाकलापहरूबाट मुलुकको संविधान चाहिँ पूर्णतः कार्यान्वयन हुने दिशामा जाँदैन भनेर मैले आफ्ना दलिलहरू राख्ने गरेको थिएँ र जुन अहिले देखिराखेका छौँ। र अहिले सुदूरपश्चिम प्रदेशको संसदीय गणितमा नेपाली काङ्ग्रेसलाई सुदूरपश्चिमका जनताले प्रतिपक्षमा बस्ने जनमत अथवा आदेश दिएका छन्। त्यसमा हामी आफ्नो स्तरबाट जिम्मेवारीपूर्ण ढङ्गले आफ्नो भूमिका निर्वाह गरिराखेका छौँ भन्ने हामीलाई लाग्दछ र हामी त्यसै ठाउँमा उभिएर नै अहिलेको वर्तमान राजनीतिक परिवेशलाई निहालिराखेका छौँ र त्यसै ठाउँमा बसेर हामी राजनीतिक विश्लेषण र छलफल, आन्तरिक वाद संवादहरू छलफलहरूमा जुटिराखेका कुराहरू म यहाँ मार्फत निवेदन गर्न चाहन्छु। दोस्रो कुरा, सरकार परिवर्तन हुने कुराहरू। पहिले त सरकारमा अहिले सुदूरपश्चिमको संसदीय जुन गणित छ, यो गणितभित्रमा अहिले नेकपा एमाले र माओवादी केन्द्रको गठबन्धनको निर्वाचन प्रक्रियाबाट आएको नै बाट सरकार अहिले क्रियाशील छ र नेकपा एमाले सरकारबाट जुन आफ्नो समर्थन फिर्ता लिएको बाहिर म्यासेज आएको छ अथवा निर्णय आएको छ, पहिले यो चाहिँ सुदूरपश्चिमको संसदभित्र उहाँहरूले आफ्नो कित्ता क्लियर कट गर्नु पर्यो र सुदूरपश्चिममा जस्तो माननीय त्रिलोचन भट्टज्यूको नेतृत्वमा सरकार छ, त्यो सरकारमा संलग्न नेकपा एमालेका माननीयज्यूहरू जो संलग्न छन् उहाँहरूले सरकारबाट फिर्ता हुनु पर्यो र त्यसपछि अनि अगाडि कसरी बढ्ने भन्ने कुराहरूको एउटा गणितीय खेलहरू र राजनीतिक खेलहरू अनि बस सुरु हुन्छन्। त्यो त सुरु भएकै छैन अहिले चाहिँ।
अब यो सुरु त हुने भइहाल्यो। आज 24 घन्टाभित्र त्यो एमालेको तर्फबाट सरकारमा भएका मन्त्रीहरूले फिर्ता हुने निर्देशन जारी भएको छ पार्टीको तर्फबाट, त्यसको कार्यान्वयन होला। त्यसपछि एउटा सम्भावना नेपाली काङ्ग्रेसका लागि सरकारको नेतृत्व नै लिन सक्ने गरी सम्भावना अगाडि आएको छ। त्यो सम्भावनालाई तपाईँहरूले स्वीकार गर्नुहुन्छ कि हुँदैन, अथवा त्यसलाई एउटा यथार्थमा परिणत गर्नको लागि प्रयास गर्नुहुन्छ कि हुँदैन भन्ने छ धेरैले चाहेको अवस्था।
मैले फेरि पनि भने अवस्थिति, नेपाली काङ्ग्रेसलाई 74को निर्वाचनबाट प्रतिपक्षमा बस्ने आदेश दिएको छ।
हजुर।
त्यो आदेश अनुसार हामी सडकमा, जनताका बीचमा र सदनमा क्रियाशील छौँ। तर राजनीति सत्ताको जनताको प्रतिनिधित्व गर्दै सरकारमा गइकन जनभावना अनुसार सरकार सञ्चालन गरिकन र राजकीय सत्ताबाट नै जनताको सेवा गर्ने उद्देश्यले नै राजनीतिक दलहरू स्थापना भएका हुन् र राजनीतिमा मानिसहरू पनि क्रियाशील भइरहेका हुन्। र नेपाली काङ्ग्रेसको ले सुदूरपश्चिम प्रदेशको नेतृत्व लिएर सरकार सञ्चालन गर्ने अवसर आयो भने त्यसबाट नेपाली काङ्ग्रेस पछाडि हट्दैन। त्यसको लागि नेपाली काङ्ग्रेस गम्भीर भएर, जिम्मेवार भएर अगाडि बढ्दछ, त्यो नेतृत्व लिन तयार हुन्छ। तर मैले फेरि यहाँलाई के अरे यहाँको जिज्ञासामाथि मैले थप आफ्नो जिज्ञासा के सम्प्रेषण गर्ने लागि अनुमति मागेँ भने पहिले त नेकपा एमाले सरकारबाट बाहिर आउनु पर्यो र त्यसपछि नेकपा एमालेको दृष्टिकोण के हो, नेकपा एमाले कसरी अगाडि बढ्न चाहन्छ र ऊ बाहेकको दल, अहिलेको सत्तारूढ दल माओवादी केन्द्र कसरी अगाडि बढ्न चाहन्छ, उहाँहरूका आफ्ना राजनीतिक र संसदीय दृष्टिकोणहरू र निर्णयहरू आइसके पश्चात मात्र नेपाली काङ्ग्रेसले आफ्नो निर्णय अगाडि के अरे आफ्ना धारणाहरू अगाडि सार्छ।
भनेपछि अहिलेको परिस्थितिमा सत्तामा रहेको एमाले र माओवादीको दृष्टिकोण के हुन्छ तपाईँहरूसँग साझेदारी गर्नको लागि सो आधारमा निर्णय गर्ने एउटा अनुकूल वातावरण छ। तपाईँहरू वेट एन्ड सीमै हो।
एकदम एकदम तपाईँ राम्रो भन्नुभयो। हामी एकदम हेर र पर्खको अवस्थामै छौँ।
किनभने जनताले हामीलाई जनादेश त्यही दिएका छन् र सत्तारूढ दलले हरेक मान्छेलाई सुखी बनाउँछु, नेपाललाई सिङ्गापुरको के अरे स्तरमा चाहिँ समृद्ध बनाउँछु भनेर मत दिएका हुन्। र आज उहाँहरूभित्रमा के भइराखेको छ, म कुनै पनि शब्दावली प्रयोग गरिकन विरोध गर्न चाहन्न, आलोचना गर्न चाहन्न। जनताले सबैले देखेको छ, दुनियाँले देखेको छ, संसारले देखेको छ, उहाँहरूले संविधानलाई कसरी मान्नुभयो, आफ्नो जिम्मेवारीलाई कसरी पुरा गर्नुभयो। यो रोगको तपाईँको आहालमा सन्तासपूर्ण वातावरणमा आफ्नो जीवन चाहिँ जीवन मरणको सवालसँग बाँचिरहेका नेपाली जनताको जीवनप्रति कसरी संवेदनशील र जिम्मेवार भएर उभिनु भएको छ, सरकार सञ्चालन गरेर राख्नु भएको छ, त्यो सर्वत्र तपाईँको चाहिँ घाम जस्तै सर्लङ्ग भएको अवस्थामा मैले फेरि पनि तेस्रो पटक भने तपाईँको यो लोकप्रिय दिनेश एफएमको लोकप्रिय कार्यक्रम मार्फत पहिले सुदूरपश्चिमको संसदभित्रको नेकपा एमाले र माओवादी केन्द्र जसको अहिले सरकार छ, उहाँहरूको पहिले चाहिँ अहिलेको सरकारबाट पहिले नेकपा एमाले बाहिरिनु पर्यो, जुन खबर बाहिर आएको छ त्यो अनुसार बाहिरिसकेपछि नेकपा एमालेको संसदीय दलको र उहाँहरूको पार्टीको निर्णय के हुन्छ, नम्बर 1। नम्बर 2, माओवादी केन्द्र जब रहन्छ त्यसपछि चाहिँ त्यो माओवादी केन्द्रको संसदीय दल र उहाँहरूको पार्टीको के निर्णय हुन्छ, नम्बर 2। यी दुईटा कुरालाई नै हामी विश्लेषण गरेर नेपाली काङ्ग्रेस संसदीय दलले र नेपाली काङ्ग्रेसको सिंहको पार्टीले त्यसपछि मात्र अगाडि कसरी बढ्ने भन्ने कुराहरूमा आफ्ना रणनीति।
हजुर, मान्यज्यू, 8 बजेको छ, 8 बजेको एउटा हामी यो समय परीक्षणको एउटा घन्टी बजाउँछौँ, त्यसपछि कुरा गरौँला यहाँसँग।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
आदरणीय श्रोता, पुनः स्वागत छ नागरिक सवालमा। नागरिक सवालमा हामी माननीयज्यूहरूसँग कुराकानी गरिरहेका छौँ। नेपाली काङ्ग्रेसका सांसद कर्ण मल्ल कुराकानीमा जोडिराख्नु भएको छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो चाहिँ जस्तो प्रदेशमा तपाईँहरूले अलि आफ्नै ढङ्गले जानुहुन्छ कि केन्द्रमा जे भइराखेको छ त्यसैलाई आत्मसात गर्नुपर्ने एउटा बाध्यतालाई स्वीकार गरेर अगाडि बढ्नुहुन्छ? केन्द्रमा त अब माओवादी केन्द्र र नेपाली काङ्ग्रेस माधव कुमार झलनाथ पक्ष एउटै भएर गएको अवस्था छ, त्यसैको असर प्रदेशमा पनि पर्छ कि तपाईँहरूमा?
होइन, यस्तो छ, अहिले पनि तपाईँसँग संवाद गर्दै गर्दाखेरि म नेपाली काङ्ग्रेस डडेलधुराको पार्टी कार्यालयबाट तपाईँसँग टेलिफोनबाट संवाद गरिराखेको छु वर्तमान अवस्थाका बारेमा।
हजुर,
अहिले तपाईँको संवाद अघि लगत्तै मैले यहाँको पार्टीको सभापतिको हैसियतले जुन अहिले नेपालको राजनीतिमा संसद विघटन गर्ने, संसदमाथि प्रहार गर्ने, संविधानमाथि पटक पटक प्रहार गर्ने, अलोकतान्त्रिक कदमबाट नै ओतप्रोत भएर चाहिँ शासन सत्ता सञ्चालन गर्ने जुन अभिप्राय र गलत दृष्टि र गलत कुदृष्टि देखिएको छ अहिलेको प्रधानमन्त्रीको, त्यसको विरुद्धका दलहरू, जिल्ला स्थित राजनीतिक दलहरू, राजनीतिक व्यक्तित्वसँग नेपाली काङ्ग्रेस डडेलधुराकै आयोजनामा हामीले बैठक राखेका छौँ अहिले लगत्तै। त्यसै गरी मैले यो उदाहरण तपाईँलाई किन निवेदन गर्न खोजेको भने अवश्य जुन राष्ट्रिय राजनीतिमा तपाईँले अघि इङ्गित गर्नुभएको जस्तै जुन चाहिँ लाइन देखिएको छ त्यो लाइन परिपक्व भएको छैन, परिपक्व हुँदै गइसके पश्चात त्यो लाइनबाट सुदूरपश्चिमको राजनीति, प्रदेशको राजनीति, प्रदेशको संसदभित्रको राजनीति, प्रदेशको सरकार बनाउने राजनीति चाहिँ निसन्देह प्रभावित हुन्छ। त्यो प्रभावभन्दा बाहिर जान सक्ने सम्भावना धेरै कम हुन्छ।
त्यही त, क्षणिक
तथापि तपाईँ नजिकै सङ्घीयताको लामो अभ्यास गरिराखेको नजिकको छिमेकी देश भारतको अभ्यासलाई हेर्न सक्नुहुन्छ भने त्यहाँ धेरै पटक धेरै प्रदेशमा केन्द्रको गठबन्धन एकातिर सञ्चालन छ सरकार चाहिँ, तर आफ्ना प्रदेशका गठबन्धन भिन्न ढङ्गले पनि सरकार गठन भएर के अरे सरकार गठन भएका, सरकार सञ्चालन भएका अभ्यासहरू छिमेकी देश भारतमा पनि प्रशस्तै उदाहरणहरू छन् र त्यसो हुँदै हुँदैन भन्ने कुराहरू चाहिँ भन्न सकिँदैन।
भनेपछि तपाईँहरू अहिले सजिलो स्थानमा हुनुहुन्छ निर्णय गर्नको लागि।
होइन, नेपाली काङ्ग्रेस सजिलो स्थानमा छ, अहिले अर्को राजनीतिक दल सजिलो अवस्थामा छ भन्नुभन्दाखेरि पनि मैले तपाईँको जिज्ञासा के जोड्न खोजेँ भने अहिले नेपाली जनताको जनजीवन कति असजिलो अवस्थामा छ, कति असहज अवस्थामा छ, नम्बर 1। नम्बर 2, नेपाली जनताले लामो कुर्बानी गरेर तपाईँको हजारौँ जनताको बलिदानपूर्ण के अरे कुर्बानीबाट खरबौँ रुपियाँको नेपाली जनताको कर तिरेको लगानीबाट आएको दस्तावेज हो यो, यद्यपि पूर्ण नभए पनि संविधान, यसमाथि कसरी निरन्तर चौतर्फी ढङ्गले प्रहार भइराखेको छ। यो दुईटा कुराको बिचमा उभिएर नै नेपाली काङ्ग्रेसले नेपाल देशलाई र नेपाली जनतालाई र नेपाली जनताका जुन नैसर्गिक अधिकार छन् तिनलाई बचाउने कुरामा संवेदनशील भएर नेपाली काङ्ग्रेसको सिंहको नेतृत्व वर्तमान अवस्थामा लाग्छ। त्यो कुरामा मलाई पूर्ण विश्वास छ र नेपाली जनताले यो कुराहरूको आशा, अन्तिम आशा नेपाली काङ्ग्रेसबाट नै गरेका छन् जस्तो लाग्छ।
दाबी त यहाँहरूको प्रदेश सरकारमा नेतृत्वकै होला नि, पछि जोसँग सहकार्य भए पनि।
मैले फेरि पनि तपाईँलाई चौथो पटक भने, सुदूरपश्चिमको सरकार अहिले विघटन भएको छ छैन? छ? मैले तपाईँलाई प्रश्न गरेँ,
त्यो त भइहाल्छ, निर्णय भइसकेको छ,
होइन भएको छ। अहिले तपाईँसँग मैले संवाद गर्दाखेरि भएको छ।
त्यो सम्भावना हुने।
मैले तपाईँसँग संवाद गर्दै गर्दाखेरि सुदूरपश्चिम प्रदेशको सरकार माननीय त्रिलोचन भट्टको सरकार विघटन भएको छ, अल्पमतमा परेको छ। नेकपा एमालेका साथीहरू जो माननीयजीहरू मन्त्रीमण्डलमा समावेश हुनुहुन्छ उहाँहरू बाहिरिनु भएको छ छैन भने त्यसपछि नै यो कुराहरू आउने कुरा भए
भनेपछि भविष्यको गर्भमा भएको विषयमा बोलिहाल्न मिल्दैन भन्ने हो।
उचित हुँदैन, उचित हुँदैन। त तपाईँलाई अहिले पनि भने, मैले बिहानै पनि केही नेकपा एमालेका प्रभावशाली नेता साथीहरूसँग मेरो संवाद भयो सुदूरपश्चिमकै, उहाँहरूको कुनै प्रश्नतै छैन। जस्तो फिर्ता लिने कुराहरूमा निर्णय भएको छ केन्द्रबाट, यसबाट हामी के गर्ने हो हामीलाई जानकारी पनि छैन, अथवा बिल्कुल अन्यलग्रस्त ढङ्गको उहाँहरूको अभिव्यक्ति, असाध्यै चिन्ताजनक ढङ्गको उहाँहरूको अभिव्यक्ति पाएको छु मैले। तपाईँसँग संवाद गर्नुभन्दा अगाडि केही प्रभावशाली नेता साथीहरू, एमालेका नेता साथीहरूसँग मेरो कुरा भएको सुदूरपश्चिमको। भने पहिलो कुरा त नेकपा एमाले सरकारबाट बाहिरिनु पर्यो। त्यसपछि मैले नेकपा एमाले सुदूरपश्चिम संसदीय दल र नेकपा एमाले पार्टीको सिंहको पार्टीको दृष्टिकोण के हो, त्यसपछि मात्र मैले भने नेपाली काङ्ग्रेसले आफ्नो दृष्टिकोण अगाडि बढाउँदछ भनेर।
हवस् हवस्, यो यहाँको कुरा गर्नको लागि समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस्, धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता एवं प्रदेश सभाका सदस्य कर्ण मल्ल। उहाँसँग संवाद गरिसकेपछि तपाईँहरूको लागि मैले 091410216 को लाइन खुला गरेको छु। यहाँहरूले फोन गर्न सक्नुहुनेछ र विविध विषयमा कुराकानी गर्न सक्नुहुनेछ। नेकपा एमालेद्वारा सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता भएको छ र हामी छोटो व्यापारिक विश्राममा पनि जान्छौँ। व्यापारिक विश्रामपछि तपाईँहरूको फोन कल लिनेछु मैले 091410216 तपाईँहरूको लागि खुला रहेको छ फोन गर्नको लागि। यहाँहरूले जुनसुकै विषयमा कुराकानी गर्नको लागि फोन कल गर्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। गेटा कोभिड केयर सेन्टर सेवाग्राहीको पर्खाइमा रहेको छ। एकजनाको उपचार सुरु भएको छ गेटामा। कैलालीको गेटा मेडिकल कलेजको भवनमा सञ्चालनमा आएको कोभिड-19 केयर सेन्टरले आफ्नो सेवा सुरु गरेको छ र आइतबारदेखि सञ्चालनमा आएको कोभिड केयर सेन्टरले सोमबारदेखि बिरामी भर्ना गरी उपचार थालेको छ। 50 शय्याको सो कोभिड केयर सेन्टरमा सोमबार एकजना कोभिडका बिरामीलाई भर्ना गरी उपचार थालिएको बताइएको छ। कोभिड केयर सेन्टरका कार्य सम्पादन उपसमितिका सदस्य समेत रहेका चिकित्सक विष्णु जोशीले केयर सेन्टरमा गोदावरी नगरपालिका वडा नम्बर 1 की 70 वर्षीय महिलाको उपचार भइरहेको जानकारी दिएका छन्। 091410216 तपाईँहरूको टेलिफोन कलको लागि मैले खुला गरेको जानकारी गराउन चाहन्छु। जुनसुकै विषयवस्तुमा पनि यहाँहरूले फोन गरेर आफ्नो विचार राख्न सक्नुहुने छ। सुदूरपश्चिम प्रदेश सरकार परिवर्तन हुने सम्भावना प्रबल देखिएको छ। अब यो नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने बित्तिकै मुख्यमन्त्री त्रिलोचन भट्ट नेतृत्वको सरकार अल्पमतमा पर्ने देखिएको छ। अथवा सरकारबाट एमाले बाहिरियो भने उनले या त अर्को गठबन्धनको लागि कसरत गर्नुपर्ने देखिन्छ, होइन भने पदबाट राजीनामा दिनुपर्ने कानुनी बाध्यता रहेको छ।
अर्को दलहरूलाई समावेश गरेर आफै मुख्यमन्त्री रहिरहन सक्ने सम्भावना पनि रहेको छ मुख्यमन्त्री त्रिलोचन भट्टका लागि भने एमाले अब चाहिँ के गर्छ, केन्द्रको निर्णय प्रदेशका संसदीय दलले त्यसलाई मान्छ या मान्दैन भन्ने कुराले पनि एउटा फरक किसिमको राजनीतिक परिवेश निर्माण गर्ने देखिएको छ। सुदूरपश्चिम प्रदेशमा सरकार गठन भएदेखि नै सरकारको आलोचना जनस्तरबाट हुँदै गइराखेको थियो। हामीसँग 091410216मा एकजना श्रोता जोडिनु भएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हेलो सर, नमस्ते। म हरिश बोहरा चिन्तन हो कैलालीबाट।
हजुर, हरिजीलाई यहाँ स्वागत छ नागरिक सवालमा। के भन्नुहुन्छ आज नागरिक सवालबाट?
वास्तविक सर, जो देशको राजनीतिक समसामयिक विषयमा चाहिँ अहिले भएको हलचल भनौँ भूकम्प जो उत्पादन भएको छ, उत्पन्न भएको छ, यसले गर्दाखेरिमा देश एउटा चाहिँ 2072 आएको भूकम्पको जस्तै तरङ्ग अवस्था सिर्जना भयो। किनभने यो कुनै अरू पार्टीको बारेबाट भएको छैन कि एउटा एमालेकै गुट उपगुटको परिस्थितिले गर्दाखेरि केही भित्रका कम्युनिस्टका केही नेताहरूको कारणले गर्दाखेरि आज देश दुर्घटनाको एउटा चाहिँ भुमरीमा फस्दैछ। तर अब देश यस्तो कोभिड-19ले गर्दाखेरि महामारीमा यस्तो अवस्था सिर्जना भइसकेपछि एउटा कुर्सीको दुष्कारणले गर्दाखेरि आज देशको हविगत यस्तो भएको छ। जनतालाई सम्पूर्ण कुरा थाहा छ। तर त्यो कारणले गर्दाखेरिमा आज तपाईँ म यो कुर्सीमा म जान्छु, तपाईँ भोलि तपाईँ यस्तो भनेर यिनीहरूको चाहिँ बार्गिङ भएको। अब हाम्रो जतिखेर कम्युनिस्ट र माओवादी केन्द्र र तपाईँको एमाले भएका थियो त्यतिखेर चाहिँ 50-50को किसिमको यिनीहरूको जो सम्भावना थियो त्यतिखेर चाहिँ न काङ्ग्रेस बोलेको थियो न कुनै अन्य विपक्षी पार्टीहरू बोलेका थिए। तर आज यो देशले यस्तो सिर्जना गर्दाखेरिमा अब खास भन्ने हो भने त प्रान्तीय सरकारले जो अब हामीको 7 नम्बर प्रदेशको जो गरेका गतिविधि छन्, जो गरेका यो अहिलेको अवस्था छ, जो कोभिड-19को अवस्था छ, तर त्यो भित्रमा त उसले गरेका कुनै पनि क्रियाकलाप चाहिँ सन्तोषजनक देखिएको छैन। हिजो पनि अहिले पनि भर्खरै मिडियामा सुनेको थिएँ, एउटा चाहिँ हाम्रो मुख्यमन्त्रीले के त्यो रोजगार कोषको के पैसा चाहिँ गर्दाखेरि आफ्नो राख्न चाहेकोले त्यसले गर्दाखेरिमा चाहिँ कुनै पनि एउटा चाहिँ अहिलेको कृषि अथवा युवाले पाउनुपर्ने स्वरोजगारको कुराहरू भयो भने त्यो बन्डेज भयो भन्ने कुरा पनि भएको छ। अब यस्तो किसिमको एउटा चाहिँ आफ्नै बाणामा नुन हालेर आफै खाउँ भन्ने सोचका सिद्धान्तले गर्दाखेरिमा देश यो अवस्थाको सिर्जना भएको छ। त्यसैले गर्दाखेरिमा जो अहिलेको अब केन्द्रको निर्णयअनुसार जो तपाईँको यो एमाले फिर्ता लिएको छ समर्थन, अब यसले देश तरङ्ग त फैलियो फैलियो, तर यसमा चाहिँ सत्यता कुरो के छ भने अब एउटा चाहिँ नेपाली काङ्ग्रेसले गर्नुपर्ने जो भूमिका छ त्यो भूमिका अब नेपाली काङ्ग्रेसको टाउकोमा आइपरेको छ। उनीहरूले अब कसैले ललिपप देखाए जस्तै जसको पछा लाग्यो त्यसै पछा लागेर एउटा काम गर्ने हो भने काङ्ग्रेसको पनि के अरे अस्तित्व छैन यो अब यो देशमा। तर वास्तविक कुरो उसले अडिग भएर देशको समस्या विषय बारेलाई चाहिँ बुझेर अब देशमा भएको यस्तो सङ्कट अवस्था र महामारीको अवस्थालाई बुझेर देशमा जनताले पाएको दुःख कष्टहरू बुझेर यदि उसले सरकारको कुनै किसिमको एउटा चाहिँ त्यस्ता किसिमका गहन निर्णय लिएर यदि काम गर्ने हो भने त्यो एउटा चाहिँ के अरे स्वागतयोग्य कुरो हो। तर अब यो नागरिकताको विधेयक पास भइयो। हेर्नु 2063 सालमा कम्युनिस्टको एउटा प्रचण्डको एउटा निर्देशनमा चाहिँ देशमा चाहिँ यो दिनुपर्छ, यसो नागरिकता दिनुपर्छ, जनताको के अरे अधिकारलाई चाहिँ भनन गर्नु हुँदैन भन्दाखेरिमा चाहिँ लाखौँ किसिमको जनताको एउटा चाहिँ नागरिकताहरू भनौँ गैर नागरिकले नागरिकता पाउँदाखेरिमा देश त्यतिखेर पनि त्यस्तै किसिमको चाहिँ सङ्कट अवस्था सिर्जना भएको थियो। अब पनि त्यस्तै किसिमको एउटा सङ्कट अवस्था हुँदैछ देशमा। किनभने वास्तवमा नागरिकता पाउनुपर्ने नैसर्गिक अधिकार एउटा वंशजको नाताले पाउनुपर्छ, त्यो कसैको लागि पनि त्यो छुट छैन, त्यो पाउनुपर्छ। सरकारले यसको बारेमा चाहिँ एकदम चाहिँ यकिन गरेर दिनुपर्छ। तर एउटा विधेयक ल्याउँदैमा एउटा चाहिँ कसैको एउटा चाहिँ स्वार्थ, पार्टीको स्वार्थ, एउटा आफ्नो एउटा कुर्सीको स्वार्थले गर्दाखेरिमा गैर एउटा नागरिकलाई चाहिँ त्यो किसिमको नागरिकताको विधेयक पास गराएर त्यो नागरिकता दिइने हो भने भोलिको देशको परिस्थिति के होला? जब देशमा चाहिँ जनसङ्ग्रह अवस्था सिर्जना भयो भने भोलि के अवस्थाले त्यसले काम गर्छ त्यो उहाँ राजनीतिक व्यक्तिहरूले बुझ्नुपर्ने कुरा हुन्छ। मैले कर्णजीको पनि कुरा सुने। वास्तविक कुरा मैले भने प्रान्तीय अहिलेसम्मलाई तपाईँले धेरै कुराहरूको बारेमा चाहिँ देशका विकास स्रोतमा भएका अहिलेको परिस्थिति बारेमा चाहिँ तपाईँहरूले पनि यता विपक्षी पार्टीको रूपले पनि काम गर्नुभएको थियो। तर कुनै बेला मात्रै बोलेको र वास्तविक कुरो त्यो के भइरहेछ जनतालाई चाहिँ ओपन गर्ने कुरो चाहिँ उहाँबाट पनि भएको छैन। किनभने वास्तविक कुरा यो सरकारले यो काम गर्दैछ, यो मुख्यमन्त्रीले यो काम गर्दैछ, यसको पार्टीले यो किसिमका विधेयक छ, के अरे एउटा बहुमतको बलले गर्दाखेरि यो पास गर्दैछ।
ल के गर्ने, जनतालाई यो कुरा चाहिँ आवाज दिने कुरा उहाँले पनि गर्नुभएको छैन। अहिले चाहिँ जति कुरा गरे तापनि देश परिस्थिति नाजुक भइसकेको छ। तर यो अवस्थामा अबको एउटा चाहिँ गहन जिम्मेवारी भनेको विपक्षी पार्टीको हो। माओवादी कस्तो अवस्थाको छ भने त्यो दुई नाममा ढुङ्गा टेकाउने मान्छे, के फोटो टेकाउने अवस्थाको माओवादी हो। हिजो एमालेसँग ललिपप देखाएर
तपाईँ सुदूरपश्चिम प्रदेश सरकारमा कसको नेतृत्वमा सरकार बनोस् भन्न चाहनुहुन्छ?
मेरो विचारले के हो भने सर, वास्तविक कुरो भन्ने हो भने अहिलेको समयसम्म 30 वर्षको अन्तर्कालको 4 वर्षको लगभग हाराहारीको अन्तर्कालमा जब सुदूरपश्चिमको जो अब अहिलेको मुख्यमन्त्रीको भनौँ यहाँको सरकार त्रिलोचन भट्टजीको के अरे एउटा नेतृत्वमा सरकार बनेको छ। तर उहाँले गरेका कामको समीकरण गर्ने हो र अलिकति अध्ययन गर्ने हो भने वास्तविक कुरा केही पनि काम गरिएको छैन। तर अब के छ भने यदि काङ्ग्रेसले चाहिँ अबको बहुमतको हिसाबले चाहिँ काम गरेर यदि चाहिँ गर्छु, म यो काम गराउँछु र देशमा भएको महामारीको चाहिँ गर्छु भने अब सायद नेपाली काङ्ग्रेसले चाहिँ आफ्नो एउटा चाहिँ यहाँको एजेन्डा लिएर त्यो यहाँको सरकारको नेतृत्व लिनुपर्छ। नै उहाँले पनि यस्ता किसिमका अब चाहिँ दोधारे कुरा गर्ने हो भने वास्तविक कुरा प्रधानमन्त्री सरकारको आवश्यकता पनि छैन, सङ्घीयता पनि खारिज हुँदैछ, देशको स्थिति यस्तो नाजुक भइसकेको छ। अब यो के हुने जनतालाई चाहिँ यस्तो किसिमको चाहिँ परिस्थिति भइसक्यो कि कसलाई के भन्ने र कहाँ जाने भन्ने अवस्था सिर्जना भइसकेको छ। त्यो कारणले गर्दाखेरि
हवस् हवस्, यो विचारको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, नमस्ते।
हरिश धामी चिन्तनजी हुनुहुन्थ्यो कैलाली गाउँबाट। अर्को टेलिफोनको घन्टी मैले सुनेको छु। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। नमस्ते, पुनः स्वागत छ यहाँहरूलाई नागरिक सवालमा। मैले तेस्रो पटक स्वागत गरेँ। 091410216मा अर्को टेलिफोन आएको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। भन्न नपाउँदै काटियो, पुनः फोन कल गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। 091410216मा तपाईँहरूको टेलिफोन कल लिइराखेका छौँ। पुनः एकजना जोडिनु भएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार बलराम पाठक।
हजुर, यहाँलाई स्वागत छ। अब के भन्नुहुन्छ नागरिक सवालको तर्फबाट?
हजुर सर, अहिले यो जो यो सरकारलाई दिएको यो समर्थन जो फिर्ता भन्ने छ होइन सर, यो समर्थन फिर्ता भन्नुभन्दा पनि अहिले तत्काललाई जनता अहिले महामारीमा जो यो कोरोना महामारीमा जो फसिराखेका छन् होइन सर, यसलाई मुख्य कारण यसलाई ध्यान दिनु पर्यो।
हजुर।
सरकार जो जसरी चलिराखेको छ त्यसरी चल्नु पर्यो होइन। अब योलाई यो अब अहिले मुख्यमन्त्रीलाई अल्पमतमा पाएर चाहिँ भोलि अर्को बनाउने, कहिले कसैलाई बनाउने कहिले कसैलाई ढलाउने भन्दा पनि अब कसरी यो अहिलेको यो निकास कसरी निस्किने हो त्यसमा पूर्ण ध्यान दिनु पर्यो। र अब यसै पक्ष विपक्ष राख्ने ढलाउने हो भने चाहिँ हामी नेपाली जनताहरूले दिएका समर्थनहरू यो कोरोना महामारीमा जो हामीले बन्द गरिराखेका छौँ, यातायात बन्द, व्यवसाय बन्द, सम्पूर्ण बन्द जो हामीले पनि गरिराखेका छौँ व्यवसायीहरूले, सर्वसाधारण जनताहरूले। अब जब सरकारले नै समर्थन फिर्ता आदि इत्यादि भन्छ भने चाहिँ हामी नेपाली जनताहरूले पनि राज्यलाई दिएका समर्थनहरू बन्दहरू आदि इत्यादिहरू पनि हामीले पनि फिर्ता लिन सक्नुपर्ने व्यवस्था अब हामीले पनि गर्नुपर्छ। यही राज्यले सिकाइरहेका छन् सबै कुराहरू। अब राज्यले सिकाएका कुराहरूबाट नेपाली जनताहरूले पनि अब हिँड्नुपर्ने अवस्था आएको छ सर।
यो विचारको लागि म धन्यवाद दिन चाहन्छु यहाँलाई।
हजुर हस् सर, हस्।
बलराम पाठकजी हुनुहुन्थ्यो, आफ्नो विचार राखेर जानुभएको छ। 091410216मा पुनः अर्को फोन आएको छ। स्वागत छ नागरिक सवालमा, को बोल्दै हुनुहुन्छ? नमस्कार।
हजुर नमस्कार, म सुरज चन्द।
हजुर, आज चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
अब राजनीतिकै विषयमा कुरा गरौँ है, तरङ्ग आएको छ,
हजुर हजुर।
तर सरकार जसको भए पनि खासै फरक पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि तपाईँको अहिले जति पनि कामकाजहरू भइराखेका छन् जिल्ला प्रशासन कार्यालय मार्फतै भइराखेका छन्, जो चाहिँ केन्द्र सरकारको अन्तर्गतमा वा ब्युरोक्रेट्सले गरिराखेको छ भनौँ। र मुख्यमन्त्रीजीको कुनै पनि एक्टिभ रोल मैले त अहिलेसम्म देखेको वा महसुस गर्न पाएको छैन। गर्नुभयो होला तर महसुस हुने गरी गर्नुभएको चाहिँ छैन। त्यसैले उहाँ नै हुनुहुन्छ वा अरू कोही आउनुहुन्छ भनेर कुनै पनि फरक पर्दैन। तर र अहिलेको यो अवस्थामा चाहिँ यो राजनीतिक खेल गर्नु एकदमै गलत हो। तर पनि के हुन्छ भन्दाखेरि हामीलाई एउटा एक्सपेक्टेसन के राख्नुपर्छ भन्दाखेरि अहिले गर्नुभएका मुख्यमन्त्री व्यक्तिगत रूपमा नजाउँ, उहाँको पोजिसन र पदका हिसाबले कुरा गर्दाखेरि उहाँ जुन पदमा उहाँमा जति अथोरिटी छ, जति उहाँले काम गर्न सक्नुपर्ने हो, जति इफिसियन्सी हुनुपर्ने हो, त्यो नगरिसकेपछि उहाँको अल्टरनेटिभमा आउने व्यक्तिले के गर्न सक्नुहुन्छ कि भन्ने एउटा एक्सपेक्टेसन मात्रै हो है। एज अ नर्मल पर्सन, सामान्य मान्छेको हिसाबले जुन चाहिँ देशमा र अझ देशमा हेरौँ हामी विश्व स्तरमा हेर्दाखेरि विश्वभरिमै पिछडिएको देश नेपाल राजनीतिक हिसाबले एकदमै चाहिँ अनस्टेबल, एकदमै नराम्रो हिसाबले कुशासन, सुशासन होइन कि कुशासन भएको ठाउँ र नेपालकै पनि सबभन्दा अझ कुशासन भएर बदनाम ठाउँ भनेको सुदुरपश्चिम हो। त्यो त तपाईँले पनि महसुस गर्नुभयो होला आम जनताका हिसाबले। किन भन्दाखेरि प्रदेश त बनाइएको छ र प्रदेश सरकार पनि बनाइएको छ, के का लागि त भन्दाखेरि जनताका लागि भनिएको छ, तर जनताले महसुस गर्न पाएका छैनन्। र त्यसको बदलामा चाहिँ के महसुस गरेका छन् त भन्दाखेरि चाहिँ झन् ट्याक्स बढेको छ। ट्याक्स भनेको चाहिँ कर भन्दाखेरि कस्तो हुन्छ भन्दा तपाईँले कमाइ गर्नुभएको छ, तपाईँ खुसीले दिनुहुन्छ, ठिक छ, तर तपाईँसँग जबरजस्ती चन्दा उठाउने शैलीमा चाहिँ जबरजस्ती तपाईँमाथि थोपडिएको छ। करको दायरा र मात्रा दुइटै बढेको छ र त्यो बापत पाउने सेवा सुविधा घटेको छ अझै, वा चाहिँ झन् भ्रष्टाचार बढेको छ, झन् बदमासी बढेको छ। र हामीहरूको जुन बजेट हुनुपर्ने बजेट चाहिँ एकदमै चाहिँ के छ त भन्दाखेरि तपाईँहरूले यतिजना मान्छेहरू हामीले खडा गऱ्यो भने प्रदेश सरकार बनाएर त उहाँहरूलाई चाहिँ सेवा सुविधा भत्ता तलब दिँदैमा चाहिँ धेरै बजेट हाम्रो खेर गइराखेको छ। म त के भन्छु भन्दाखेरि अल्टरनेटिभ बनाउनु भन्दा पनि अहिलेको लागि त यो एकछिनलाई पछि लङ टर्मको कुरा पछि गरौँला, विचार विश्लेषण राजनीतिक सामाजिक हरेक कुराले। तर अहिलेको अवस्थामा चाहिँ यो अहिलेको यो प्रदेश सरकारले काम गरे त मैले देखाएको छैन। प्रदेश सरकारलाई अहिले फ्रिज गरेर यत्तिकै रोकेर यसको अल्टरनेटिभ पनि नबनाउने, यसलाई पनि एकछिनलाई विघटन गर्ने, यिनीहरूको तलब सेवा सुविधा भत्ता सबै काटेर त्यो सबै कुराहरू चाहिँ अहिले प्रशासन कार्यालय मार्फत चलिरहेको छ, तपाईँको सिडिओ मार्फत चलिरहेछ भनेपछि चाहिँ तपाईँले चाहिँ अनि यिनीहरूको त अर्थ पनि छैन। र त्यो सेवा सुविधालाई चाहिँ स्वास्थ्य क्षेत्रमा लगानी गर्दाखेरि राम्रो होला भन्ने मलाई लागेको छ। किन भन्दाखेरि उहाँहरूको जति एक महिनाको तलब सेवा सुविधा हुन्छ त्यतिले त धेरै मान्छेलाई खोप ल्याउनलाई पुग्छ, अक्सिजन प्लान्ट खोल्नलाई पुग्छ होइन। त्यो हिसाबले चाहिँ सोचिदिनुपर्छ, मैले चाहिँ एउटा अग्रगामी हिसाबले सोच्नुपर्छ भन्ने मैले विचार व्यक्त गरेँ। हवस्, धन्यवाद।
हजुर, यो विचारको लागि धन्यवाद छ यहाँलाई। र आदरणीय श्रोता, यो सँगै हाम्रो निर्धारित समय सिद्धिएको छ। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा कुराकानी गर्ने बाचाका साथ बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।